नमस्ते लस्सो फ्याफुला साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। साथीहरू, आज चाहिँ तामाङहरूको महान चाड सोनाम ल्होसार, हजुरहरू सबैजनालाई सोनाम ल्होसारको धेरै धेरै शुभकामना। अहिले यतिखेर चाहिँ म कार्यक्रम स्थल टुडिखेलमा आइसकेको छु। देख्न सक्नुहुन्छ भव्य रमाइलो भइरहेको छ कार्यक्रम। सो हजुरहरू पनि सँगै जोडिनु होला है त, ल रमाइलो गर्नलाई।
तामाङ दलित हेन्दोमाया कलाकार सङ्घ, ओम तामाङ स्वतन्त्र बुद्धि गोर्खा महिला समाज, काठमाडौँ प्रगति युवा क्लब, तामाङ छोरी भाइना, स्वयं तामाङ समाज, तामाङ लोधी परिवार, तामाङ बुधवारी कलाकार सङ्घ जस्ता संस्था सबैले यो कार्यक्रममा सहभागी भएका छन्। त्यसै गरी नेपाली यो कार्यक्रममा सहभागी जनाउनु भएको छ।
अध्यक्षज्यूले हुनुहुन्छ, उहाँलाई पनि उहाँहरूको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी सबैका
अध्यक्षज्यूले उहाँलाई खादाबाट सम्मान गर्दै हुनुहुन्छ।
हाई लासो फ्याफुला,
हामीलाई विश्वास, हामी यसमा पनि सन्दर्भ जोड्छौँ। तखतले अहिले तामाङ भाषा र नेवारी नेपाल भाषा गायनको चलनमा रहेको छ र यो कार्यक्रमको निम्ति तत्कालीन संस्कृति पर्यटन तथा नागरिक सहकारी मन्त्रालयबाट नेपाल तामाङ घेदुङ र नेवार गिल्डको लागि बजेट पनि उहाँले आफ्नै खालको भूमिका निर्वाह गर्नुभयो
हाई लासो।
घरमा थियो अगर हो तपाईँ।
र अहिले रिमोट नेवारी
हजुर
हेलो
परेको रहेछ। उहाँले पनि आफ्नै खालको सकारात्मक भूमिका निर्वाह गरिरहनु भएको छ।
लासो फ्याफुला।
यो सकारात्मक भूमिकाको लागि बागमती प्रदेशका मुख्यमन्त्री बाबुश्री तामाङज्यूदेखि लिएर सबै सबै मान्यज्यूहरूलाई हामी यहाँबाट सम्मान व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति भन्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी आजको कार्यक्रममा मुख्यमन्त्रीज्यू लगायत प्रमुखज्यू, मन्त्रीज्यू, सबै सबै अतिथिज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
भन्ने पनि जानकारी गराएँ। यो कार्यक्रमको प्रत्यक्ष प्रसारण टिभीमा चलिरहेछ र भौतिक रूपमा
त्यति नै भन्न चाहन्छु उहाँलाई। र अघि पनि मैले अलिकति जानकारी गराइसकेको छु कि आज हामीले यो विशेष गरी लिम्बूको एउटा धार्मिक क्षेत्र लिम्बूको क्षेत्र हामीले विभिन्न गीत सङ्गीतको क्षेत्रलाई विभिन्न गीतहरूको माध्यमबाट संस्कृतिलाई गीत सङ्गीतलाई हामीले भिन्न ढङ्गले भिन्न गायन मार्फत र भिन्न गायन समुदाय मार्फत हामीले प्रदर्शन गर्ने क्रममा आज हामीले यही तोकेर बाबु एवं गोर्खा आकाश फाउन्डेसन पनि हामीले यो कार्यक्रमको महत्त्व गरेको छौँ। यो औपचारिक कार्यक्रमको लागि तपाईँहरू यी सबै प्रदर्शन गर्ने गीतहरू जानेको भएको हामी अर्को एउटा कार्यक्रममा धन्यवाद। यति बेला हामी।
नेपालको तामाङ घिर्लिङ जस्ता सङ्गठन अझ सक्रिय बन्यो र त्यसको परिणामस्वरूप मिलेर बस्दिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। ल्होछारको सन्दर्भमा हामीले त्यति धेरै जानकारी पनि हामीले पाउन सकेका थियौँ, हामीले व्यक्त पनि गर्न सक्ने अवस्था थिएन। तर 40 सालको परिवर्तन पछाडि जसरी तामाङहरू घिर्लिङ रहे, सङ्गठित भए, त्यही सिलसिलामा नेपालको तामाङ घिर्लिङ जस्ता सङ्गठन अझ सक्रिय बन्यो र त्यसको परिणामस्वरूप
ए हुँदैन, त्यहाँ अहिले अगाडि गयो नि यहाँ ठाउँ पाउँदैन।
हामी आदरणीय मुख्यमन्त्री राय सिंह लामाज्यूलाई आतिशबाजीद्वारा पनि हामी स्वागत गर्न चाहन्छौँ, स्वागत गरिसकेका छौँ। उहाँलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रा कलाकार साथीहरूले। मैले यो पनि जानकारी गराउँ, हिजो र सँगसँगै नेपाल तामाङ घिर्लिङ, तामाङ राष्ट्रिय युनियन लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सचिवालयका साथीहरू, सक्रिय सदस्य साथीहरू सबैलाई पनि यो कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँहरूको सक्रिय सहभागिताको निम्ति हामी हार्दिक धन्यवाद, हार्दिक खुसी व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूलाई थाहा छ, वैशाख 60 मूल ल्होछार समूह समारोह समिति पनि हामी यहाँ सहभागी भइरहेका छौँ। हामीले हिजो ल्होछार पनि मनाइसकेका छौँ र तपाईँलाई यो पनि जानकारी गराउँ, हामीले पहिलोपटक नेपालको इतिहासमा 2051 सालदेखि जसरी हामीले ल्होछार समारोहलाई हामीले औपचारिक रूपमा मनाउँदै आयौँ, राज्यले सरकारले जसरी विगत दिँदै आए, यस सिलसिलामा हामीले यही 15 गते अस्ति बिहान 9 बजे सम्माननीय राष्ट्रपतिजीको निवास शीतल निवासमा गएर हामीले यसपालि ल्होछारको शुभारम्भ गऱ्यौँ। यो ऐतिहासिक दिन थियो अस्तिदेखि नै हामीले यसरी ल्होछारलाई शुभारम्भ गरिसकेका छौँ र आज मूल समारोह समितिको तर्फबाट आज यो समुद्घाटन कार्यक्रममा सम्पन्न भएको जानकारी गराउन चाहन्छु। भन्न चाहन्छौँ, हामीले पहिलोपटक राष्ट्रपतिज्यूको निजी निवासमा ल्होछार समारोह मनाइसकेका छौँ र यो पनि जानकारी गराउँ, मैले त बिहान मात्रै, तपाईँहरू बिहान कतिको भ्याउँ निशान वाइबज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र तामाङ सोसाइटी अफ अमेरिकाका पूर्व अध्यक्ष शान्त तामाङ पनि यहाँ आउनुभएको छ भने उहाँलाई पनि हामी बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार तामाङज्यूलाई पनि हामी अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। यहाँ उहाँ पार्नुभएको छ भने मैले उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र चिनिया राजदूतावासकै तर्फबाट उहाँको नाम नेपाली छ, ताराजी, ताराजी पनि हुनुहुन्छ, ताराजीलाई पनि म स्वागत गर्न चाहन्छु। नेपाल सार्वजनिक सेवा प्रसारण संस्थाका सञ्चालक समिति सदस्य एवं नेपाल टेलिभिजनका पूर्व महानिर्देशक कुलमान बलजु खेलाडी हुनुहुन्छ। त्यसै गरी सिद्धिबहादुर तामाङ हुनुहुन्छ, उहाँ दशौँ पटक सगरमाथा आरोहण गर्नुभएको छ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी डाक्टर शान्ति लामा हुनुहुन्छ, उहाँ प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ प्रदेश प्राविधिक एवं व्यावसायिक शिक्षा तथा तालिम परिषद भूमिका रहेको छ। त्यस कारणले उहाँलाई आजको कार्यक्रममा हामीले सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी आजको कार्यक्रममा
पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसो पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ, हामी हाम्रो यो महोत्सव गर्दै गर्दा हामीले यो सबै कुराहरू मिलाउँदै गर्दा कहिलेकाहीँ यो तलमाथि हुने गर्दछ। केही भए पनि यहाँहरूले सहजतापूर्वक लिनुहुनेछ भन्ने हामीले अपेक्षासहित हामी हाम्रो कार्यक्रमको यो औपचारिक खण्डलाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी अब हाम्रो अतिथिज्यूहरूको आसन ग्रहण गर्ने क्रम जारी छ। यही क्रममा अतिथिज्यूहरूलाई सगुन ल्याएर सगुन राखिदिनु हुनको निमित्त नेपाल तामाङ घेरोङका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। तामाङ घेरोङका साथीहरूलाई हाम्रो अतिथिज्यूहरूलाई सगुन राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
रहेको छ। सँगसँगै हामीलाई राष्ट्रिय आदिवासी जनजातीय महिला मञ्चको तर्फबाट लामा ताम्बा र गुरुङबाट हामी स्वीकार गर्छौँ। प्राविधिक साथीहरूलाई राष्ट्रिय तामाङ गायनका लागि गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँलाई हुन त उहाँ तामाङ तालीमै हुनुहुन्छ, तैपनि।
धन्यवाद ताम्बा घेरोङका साथीहरूलाई, उहाँहरूले परिचय गर्दै गर्नुभयो। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व मन्त्री रेशम लामाज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन